भेट्यो के भेट्यो के भेट्यो मर्सेन्डी ए काल फुल ट्रेकिङ गाइस तल्लै हो फेरि। यो भेटिया
नानी चाहिँ 5 वर्ष।
तपाईहरुको भेटी चाहिँ चढाए है मैले।
म यहाँ छु।
Very good place.
किन
यो तीन थरी गुराँस।
माया त के भयो के ओए ओए।
बिस्तारै।
तू है तो दिल धड़कता।
Everyone, welcome back to Pun Vlogs guys. जेदो जोले लाफा, it's me Anjani Pun Magar. So हेर्न सक्नुहुन्छ बिहान बिहान हामी चाहिँ आइसकेछौँ। मेबी I don't know कति हो, कति यति माथि आइसकेछौँ साथीहरू। यहाँ चाहिँ हिँडेर पहिला पहिला अब गाडी नआउँदाखेरि ट्रेकिङ गर्दै आउँदाखेरि नर्मल्ली 4 देखि 5 घन्टा लाग्थ्यो अरे। सो हामी चाहिँ बिहानको 4:30 बजे हिँडिसक्यो गाडीमा। अनि मैले भिडियोहरू चाहिँ त्यस्तो लिएन, इभन हामीले मुखै नधोएर आएछौँ। हामी चाहिँ जाँदैछौँ जलजला। हेर्न सक्नुहुन्छ मेरो वरिपरिको दृश्य। गाइस पिङ्क कलरको रोज, म यति खुसी भएको छु बाटोमा हेर्दैन। अनि दाईहरू सबै उतै छन् अहिले, यहाँसम्म आउनु रहेछ गाडी। अब यहाँदेखि चाहिँ हामी लगभग 1 घन्टा हिँडेर चाहिँ 1 देखि 1.5 घन्टा लाग्छ अब हिँडेर जान्छौँ। अनि त्यहीँ गएर रेडी हुने प्लानमा छौँ। म चाहिँ एकछिन यतातिर हावा खान आएको साथीहरू, म तपाईँहरूले यहाँको पुरै भ्यू देखान्छु। अनि यहाँदेखि यति नजिकमा हिमाल देखाएको छ, ओ my God. अनि चिसो चाहिँ ला चिसो रहेछ गाइस, जाडो छ बेसरी, हावा चलिरहेको छ हिमालको होला। अनि बाटोमा के कस्तो हुन्छ, ट्रेकिङमा कतिको रमाइलो हुन्छ हेर्नु न। यता फर्क्यो गुराँस देखिरहन्छ, यता देखि। मेरो लाइफमा चाहिँ मैले first time pink and white गुराँस देखिरहेको छु, किनभने रेड त नर्मली देखिन्छ तर पिङ्क एन्ड व्हाइट मेरो फर्स्ट अनुभव। म त टु मच एक्साइटेड भइरहेको छु साथीहरू, अहिले नै के के हुनेवाला छ। सो let's go guys. हिमाल यति नजिक छ हामीदेखि। अनि त्यसपछि यो रेड व्हाइट रोज भइ नै हाल्यो। अनि अहिले राम्रोसँग उज्यालै भएको छैन, अनि सनराइज भएपछि झन् बबाल देखिन्छ होला। म चाहिँ अब त्यहाँ जान्छु अनि बाटोमा बनाउँदै बनाउँदै जाउँला। उ हेर्नु न यहाँनिर पनि रुख यस्तो छ गाइस। अनि गाडीले हामीलाई यहाँसम्म पुऱ्यायो। अब यहाँदेखि चाहिँ पुरै हिँडेर जाने हो अरे। हाम्रो ग्याङहरू सब त्यहीँ उभिनु भएको रहेछ। So let's go guys. Hello trekking gang, energy आएको छ नि भाउजू भ्यू देखेर। हेलो कान्छो दाई, गुड मर्निङ। किन हो न्याउली चाहिँ रिसाउने कलुवा। सो हामी चाहिँ यति जान लाग्यो, रोड यस्तो रहेछ, दाउराहरू हेर्नुहोस् गाइस।
ऊ त्यो पात पारेर
अर्को बाटो जाने दाइ जानु बेला। ए सो यहाँ हुनुहुन्छ मेरो जेठाजु दाई, यहाँ जेठानी दिदी, अनि यो चाहिँ दिदीको दाईको छोरा सानो। हेलो हेलो। हाम्रो ट्रेकिङ चाहिँ सुरु भयो गाइज। अब यहाँदेखि गनगने बाजेको ब्याट्री डाउन भएछ।
हुन्छ नि।
गाइस ट्रेकमा चाहिँ एकचोटि दाइ र भाउजूसँग यस्तो रमाइलो भइरहेछ। मेरो बड्डोले मलाई छोडेर गइसक्यो, मलाई चिन्दैनन् रे। सो म चाहिँ दाइ र भाउजूसँग हिँड्दैछु, लास्टै बबाल मजा आउँदैछ।
ल
Enjoy our trek.
यहाँ के कलरको हेर्न चाहनुहुन्छ? पिङ्क कलरको वा रेड कलरको, व्हाइट कलरको?
ओ सँगसँगै रहेछ नि भाउजू सबको सब।
यस्तो बौरा नै फुल।
तपाईँको लकी
ल दुई भइना यता हेर्नु त।
नाम दिएपछि चस्मा
आफ्नै चस्मामा आए गाइस, पावर लाने कुछलाई देख्छ रे बाबा। हेर्नुहोस् गाइस, हिमालमा घाम झल्किन लाग्यो साथीहरू। हामी स्टिल हिँड्दैछौँ। ए मुर्गनहरू भन्ने खै शून्य त मान्दैन यार भाउजू म त।
बाङ्गा छ
साँच्चै हो नि यहाँ
किन अट्या छ यो मन त।
कसरी मुन्टा उठेछ रे?
अनि त्यही त भन्छ नि त, केही भएको छैन, सेम टु सेम छ, सुन्निएर फर्कन सक्दैन भन्छ। गवाडीको छैन।
यहाँ बाटोमा यस्तो दामी पिङ्क पिङ्क कलरको खसेको छ फुलहरू। भाउजूको खुसीले एनर्जी आइसकेको छ। माया तिमीलाई सम्झन्छु दिनको रात मर्सेन्डी साला।
एउटाले फेरि यस्तो धमिरा। हाम्रो त एलर्जी आएको गाइस यो ठाउँहरू देखेर जोसै अर्को भयो। गाइस के भेट्यो, के भेट्यो, के भेट्यो? हेर्नुहोस् हेर्नुहोस् गाइस, मेरो बट्टा भेट्यो। मेरो बुढो र छोरा हराएको थियो गाइस, फाइनली भेट्यो। करण अर्जुन मिल गए। अनि यहाँ चाहिँ सरी हिँड्दैछ, कति अगाडि हिँडेको हामी आएर हाँसेछ कि म लिएर कालो हाँसेछु। अब चाहिँ फाइनली घाम पनि लाग्नु लाग्यो।
त्यो माथि हो। होइन यो दारा यस्तो त्यो होला जलजला।
होइन यो यसको उतापट्टि अरे।
यस्तो फुल छ कि यति मजाले पुग्न सकिन्छ गाइस। लुक लुक लुक, जति दुःख भए पनि दुःख बिर्सिरहेछ। माथि हिँडिराख्नु भएको छ नानीहरू। ल गाइस, यहाँ चाहिँ नानी बाई।
उकालो पनि उकालो लागेको छैन गाइस।
ए बुढो चाहिँ यहाँ छन्, म चाहिँ यहाँ छु। फुलै फुलको भित्र छु म।
नाटु नानी छिटै
Oh my God, यस्तो छ हेर्नु। आमामामा,
ए कहाँको फुल हेरौँ कहाँको नहेरौँ जस्तो भइगयो। ए तलको फुल हेरेर लो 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 लोपिरहेको थियौँ। ए अनि सेतो रातो पिङ्क एकैसाथ रहेछ।
एकछिन
ए यहाँदेखि लड्केपछि त मान्छे त खै काठमाडौँ हस्पिटलमा निको हुन लगाइदिने।
सिधै यमराजको दरबारमा।
यमराजको यो चाहिँ गाई यमराजको घर जाने बाटो अरे। इच्छुक व्यक्ति आउनु होला यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ पिङ्क कलर पनि कति थरीको हुने रहेछ। डार्क पिङ्क छ अनि लाइट पिङ्क यस्तो छ। अनि अब हामी चाहिँ लाग्यौँ माथितिर। हेर्नुहोस् गाइस कस्तो दामी फुल, यति नजिकदेखि पिङ्क कलरको यस्तो हुने रहेछ। यसको रुख चाहिँ पुरा गमला जस्तो क्या। माथितिर पनि थुप्रो छ फुल, हेरी हेरी पागल हुन लागिसक्यो मैले त। मलाई चाहिँ टिप्नै मन लागेको छैन, यस्तो दामी छ। भिडियो मात्रै पारिरहेको छु। लास्टमा घर फर्किँदा एउटा चाहिँ टिप्नु पर्ला है भाउजू।
यो गुराँसको मह खै।
हो के?
दाइ र दिदीमा यस्तो माया प्रेम देखिरहेको छ हेर्नु साथीहरू। यहाँ टक्क लगाएर दाइले फुल टिपेर दिने, दिदीले रस चुस्ने भयो। माया जस्तो यस्तो यहाँ छोरी साइडमा इन्जोय गर्दै। बाबु खोकी लाग्यो बिचरा। त्यो फुल यो फेरि अर्कै पिङ्क छ नि, त्यो वाला पिङ्क। ए
यो भनेको बुढो भइसक्यो अब।
यहीँ
हुन्छ बुढो।
तिन थरी छ नि यहाँतिर।
यहाँनिर तिन थरीको देखिरहेछ यो
यो बुढो भएको छ, त्यो बिचको यस्तो याङ्गो अनि यो आरा जस्तो बच्चा हो सानो।
है। ल गाइस यो रुखहरूको हाइट हेर्नुहोस् त, आम्बो निकै साह्रै हेर्नुहोस् त। यो फेददेखि मासुमा हेर्ने भने त सर्लक्कै परेको। योबाट यस्तो बवाल घरहरू बन्छ नि, काठको घर। पात्नलाई पछाडि हिँड्नु अरे।
है बिल्ला नगर्दै एउटा बुढीले त्यसरी बिल्ला गर्दै राख्यो, तिन किला माथि तिनचोटि थपेको डाइलग कस्तो छ नि यार यिनीहरू यार।
अनि भात खाएकोलाई के हो त? गाइस कान्छो दाइले भाउजूलाई प्यान्ट गिफ्ट गर्दै हुनुहुन्छ। त्यहाँबाट निकालेर गिफ्ट गर्नेवाला हुनुहुन्छ। कस्तो लाग्यो प्यान्ट? सब अगाडि निस्किसक्यो गाइस। आज हालत खराब भइगयो, सास लिन पनि सकेन। एउटा म जस्तो कबाडी दुइटा हुनुहुन्छ, हिँड्नु नसकेर यसरी हिँड्नु छ।
गएको मान्छे
मेरो बुढो दाइ दिदीहरूले त हामीलाई त भेट्टाउनै दिनुहुन्न। त्यहाँ निस्किसक्नु भयो हामी। Let's go the trekking guys. आयो यस्तो छ बाटो, सम्भल सम्भल के चलियो रे गाइस।
कस्तो फिल भइरहेछ त बुढी? Do you like it?
माया त यस्तो होस्, कहिले माया त यस्तो होस्। यस्तो छ गाइस, यहाँदेखि हेर्नु त स्लाइडिङ भएपछि त पुरै तल्लै हो, फेरि कहाँ पुगिन्छ थाहै छैन बाटो। बल्ल मेरो बुढो भेटाएको छु, खुब हिरो बनेर छोड्दै एक्लै हिँडेको छन्। मैले यहाँ चाहिँ बोल्न नबोल्ने भनेको थिएँ खासमा, तर जुत्ताको लेस सेस बाँधेर अब चाहिँ मलाई खुस बनाइसकेँ।
अहिले त
केही हुन्न कि, कस्तो डरा हो, लोट्दैन म।
रिङ्गट लाग्छ क्या हाइटमा, बुगी लाग्छ।
सो गाइस,
सो गाइस हामी आजसम्म कहाँ जलजला
जल जले रुमाल बाटो होइन हौ, सब देखाइसकेको छु।
हेर्नु गाइस, बाटो यस्तो छ है, बाटो होइन यो रोड हो क्या, ए बाटो।
तिम्रो अनुभव भन कस्तो भइरहेको
मेरो अनुभव अब म त अब सधैँ हिँडिरहेको मान्छे, हामी अब
छ यहाँबाट हेर न, एकछिन हेर्न आउन, एकैछिन हेर त।
आएकै थाहा छैन, हेरेको छ कि मैले थाहा छ। यस्तो छ बाटो तल खाइ यता सिचुएसन।
ए कस्तो डरा हो र, छेउछेउमा हिँड, छेउछेउमा हिँड।
मलाई त्यो टेन्सन लाग्छ, आफ्नो होइन त्यो टेन्सन लाग्छ मलाई।
आहा, कहिलेदेखि यस्तो माया भयो?
अब म त यस्तो पहाडमा त हिँडिरहेको मान्छे होइन, यस्तो पहाड घाट तराई त
मेरो लागि टु मच इजी हो न। हाम्रो भाउजूको किन ब्याट्री डाउन भयो?
के हो बन्सरा भने
जाने दिदी के अरे कहाँ रे कुन डाँडो रे गुराँस डाँडा जाने न अब।
साई गुराँस दादा।
जाने हो, गएपछि त जाने हो नि गुराँसे डाँडा। त्यो गुराँसे डाँडा जान नपाएर झ्याउला रहेछ।
हाम्रो प्रडक्ट चाहिँ यहाँ उसको मामा माइजूसँग आएर बसिसकेको रहेछ। आराम हिउँ देख्यौ? हिउँ
त्यहाँ शेर्पा फर्काएर
लग्दै यसले। तिम्रो अर्को टोपी छ त कालु। यस बाटो यस्तो छ, त्यही पनि हामी स्टिल हिँडिरहेछौँ। ट्रेकिङ गरेर पनि फर्स्ट टाइम मलाई म मजा गरिरहेको छु, नत्र म यहीँ ढल्नेवाला मान्छे हो, खासै हिँड्न त सक्दैन, तर पनि वन जङ्गल हेरेर यस्तो मजा आइरहेछ। नमस्ते, म भएको किन भने हेलो, के छ मेरो भाइ बहिनीहरू, म सिलु पोखरेल, ठिक छु? देवेन्द्र I miss you. मेरो गोल्डी पछाडि आउँदैछन्, अस्ट्रेलियामा बच्चा जन्माएको नेपाली हो। हेर्न सक्नुहुन्छ गाइस, नेचुरल फुल कस्तो दामी देखेछ। हाम्रो दाइ चाहिँ गाइड हुनुहुन्छ, अगाडि अगाडि हिँड्ने। ए बढेल हिँडेको रे गाइस यो चाहिँ। अनि यो फुल हेर्नु सक्नु, अझ खासै राम्रो देखा। यस्तो फुलले पुरै वन ढकमक्क पारेछ यो फुलले पुरै।
गाइस बाटो यस्तो बाटो छ, कहाँ कहाँ यसो स्लाइडिङ तल पुगिन्छ खाल्टो त। आमामामा ए ल होइन जलजलातिर कहाँ रे
जलजला।
पारी छ जलजला, यस्तो भिड छ आमामा। हिमाल पहाडी तराई
खासमा गाइस चस्मा ल्याएको थिएँ ट्रेकिङवाला, तर रोड बाटो यस्तो डर लाग्दछ कि आफ्नै पारवाला चस्मा प्यारो लागेछ, सक्दैन म हिँड्न।
गाह्रो छ गाह्रो छ। यस्तोमा पनि हेर्नु काठ चिरेछ नि यार, मान्छेले मान्नुपर्छ नि यस्तो भिडमा यार।
यहाँदेखि कसरी बोकेर लग्छ न त्यही सोचेको छु म त।
त्यही त क्या यार। हेर्नु गाई, कहिले उकाली कहिले ओह्राली झर्दै हिउँछ हामी। ए पछाडि हेर बाटोहरू, ए चोया।
अब
सो गाइस म आजको vlogger. Hello guys, so what, कस्तो लाग्यो तपाईँहरूलाई जलजला? राम्रो छ नि, एकदम राम्रो छ।
ठिक छ, एकदम ठिक छ।
ठिक छ ठिक छ। मुख धुने के नि, तर बाटो त यति राम्रो हो नि, यति बाटो त राम्रो यार। हिउँ परेछ पारी अलिअलि, हिउँ भएर खुसी भएको अरे, अब सास फुल्छ नि थाहा हुन्छ अहिले।
हेर डल्ले यता नि हेर नि, ध्वजाहरू भगवान्को उता बनाएको के।
ए भगवान्को बाटोको सङ्केत हो क्या, कोही बाटो बिरायो भने यो बाटो हिँड्ने भनेर क्या।
फाइनली गाइस हिउँ भेटियो।
बिस्तारै नै बिस्तारै यस्तो छ बाटो तल, आमामा भिड त।
त्यहाँ हेर न फुल फुलेको।
हाँ कहाँ? ए यो निलो फुल, यो त पछि फुल्छ होला साउनतिर।
हिउँ भेटियो।
हिउँ भेट्यो रे।
नखाऊ, नखाएको छैन। ऊ पारी हिउँ, असली हिउँ पारी पारी छ हिमाल। यति हिउँ हेरेर खुसी भएको रे निब्बी। यस्तो हिउँ छ।
कान्छा दाइले एर्सा गुम्बा भेटन पऱ्यो गाइस। खै देखानु,
ल हुन्छ।
यार्सा गुम्बा भेटाइ खाऊ भनेर बाख्रा कुदिराख्नु भएको छ। कस्तो राम्रो फुल हो। जङ जङ गाए। अब फेरि लाग्यौँ हामी माथितिर साथीहरू। जाऊ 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 जाऊ, फोटो खिच्ने नानी।
पारी है, बहुत टाढो रहेछ।
गनगने बासीले मलाई गाली गरे गरी हुनुहुन्छ गाइस। ढिकमा उभिएर भिडियो नबना 40 तल हुनुहुन्छ, झन् डेन्जर छ न त।
इमेजिन गरिरहेको छु के
के रे?
इमेजिन मलाई त्यहीको आइरहेको छ।
आरब आरब खुसी भएको छ, घुमाइ घुमाइ है। आयो यो डाँडाबाट झन् यस्तो। वाउ यार पछाडि
खै मेरो मोबाइल यहाँ के
वाउ, पिङ्कदेखि लिएर रेडदेखि लिएर। सो हेर्नुहोस् गाइस, यसको दुई भाइनाले ट्रेकिङ गर्नेवालाहरूलाई मै पछाडि फुल्यो नि त। दिदी र मैले चाहिँ यहाँ फोटोग्राफर भएर फोटो खिचिसक्यौँ। खिच्ने स्लिप खाएर सिधै हाम्रो चाहिँ दाइ र मेरो गफ चलिरहेछ, गफ गर्दै गर्दै हिँडिरहेछौँ। गाइस हिँड्ने क्रम चाहिँ हाम्रो जारी छ। म त्यो बाटो बाटोमा हिउँ भेटाउँदै खाइरहेको छु। फाइनली अब हामी नजिक पुग्न आँट्यौँ है दिदी। जा दिदी मेरो भिडियो बनाउँदिनुहुन्छ दिदीको। मेन त हेर्नु गाइस, यो नानी र बाबु हिँडेको देखेर छक परे। सायद यही हो प्योर लोकल भनेको। त्यहीमा अझ ब्याग बोकेको छ। यो बाबु कति वर्ष भयो दिदी?
नानी चाहिँ 5 वर्षको।
ऊ नानी 5 वर्षको, बाबु 8 वर्षको। त्यति टाढादेखि बिचरा एकचोटि न बाबु मम्मीलाई बोक्न पठाएछन् न धौबो भनेछन्। हामीभन्दा अगाडि जाँदै उल्टै हामीलाई बाटो वेट गरिरहेछन्। हेर्नु त यस्तो नानी धौवा छैन
हुन्छ खुल्न के दुःख हुन्छ खुल्न भन। हुँदैन रे।
हुँदैन। अब नानी प्योर नेपाली बोल्न आयो दिदी। अब जलजलाको छेउ जरामा आइसक्यौँ। दिदी र बुढा पनि आउँदैछन्। दाइ भाउजू कहाँ रहनुभयो? देख्यौ त्यहाँ चाहिँ आउँदै हुनुहुन्छ र यो फुलहरू चाहिँ बिचरा फुलेर पनि ओइलाइ भइसकेछन्। हजुर दाइ,
तयारी भइरहेको छ।
फेरि अर्कोचोटि फुल्न त्यहाँ पुरै यिन चाहिँ कोपिला रहेछन्, हेर्न सक्नुहुन्छ साथीहरू।
नजिकै गएर गर्नु हुन्छ।
अब यसरी फुल्नेवाला छ। यो चाहिँ डार्क पिङ्क, यो लाइट पिङ्कमा फुल्नेवाला रहेछ यो। अनि यिन चाहिँ फुलेर नि यस्तो भइसकेका छन्। सो हामी चाहिँ जलजला फाइनली पुग्नु लाग्यौँ। हामी जलजलाको टपमा आइसक्यौँ साथीहरू। अनि हेर्नुहोस् है हिमाल। कुन दाइ आउनु पर्ने यता होला?
यस्तै पानी गोलो छ नि, दुईटा चुच्चो बाँडेको
हजुर हजुर। ए यो अन्नपूर्ण हिमाल रे, यहाँनिरको सिस्ने हिमाल।
गोलो भएर त्यो फाल्ने भएको छ नि।
हजुर। अनि हामी चाहिँ यहाँ टपमा आइसक्यौँ।
यताको माछा खोजिरहेको त्यो।
ए सो गाइस फाइनली चाहिँ हामीले त्यो हिमालको पनि दृश्यको लोभ उठाइसक्यौँ। नाउ अब we are getting to another way. ऊ त्यतातिर हो। बुढो मेरो इङ्ग्लिस बोला सुनेर बेहोस हुन लागिसक्यो। अनि यहाँ पनि पैसा खाएर छ छोरोले यस्तो नाटक पार्दैछ। अनि चन्नानी अब पूजा गर्ने अनि माम खाने होस्। सो गाइस अब चाहिँ हामी पूजा गर्न जाँदै, के अरे पूजा गर्ने त्योभन्दा अगाडि हातमुख धुने, किन हामी मुखै नधोएर निस्क्यो नि त, मैले बिहानै भनिसकेको थिएँ। अब चाहिँ जान्छौँ, एकछिन फ्रेस हुन्छौँ, हातमुख धोएर।
अनि त्यस पछाडि पूजा गर्छौँ साथीहरू। यता कता हो अरे, सो let's go, हेरौँ कतातिर। सो अब जाँदैछौँ हामी तलतिर गएछु त्यहाँ। खासमा चाहिँ हामी यहाँ जेठमा आउनुपर्ने, यस्तो दामी यहाँ पुरै फुल अनि हरियाली हुन्छ रे असार साउनतिर पनि। अहिले चाहिँ फुलहरू त छैन रहेछ, तर पनि मजा छ। यही पनि डाँडा पाखा हेर्ने मजा आइरह। We enjoy our trip guys. यो कुन वाला घाँस हो दिदी? फेरि यता यस्तो घाँस रहेछ नि, यता फेरि यस्तो घाँस। डाँडाहरू पनि कति कति फरक हो के, बनाएको जस्तो के, त्यही त आर्टिफिसियल जस्तो। डाँडाहरूको कलर पनि हेर्नु गाइस कस्तो फरक फरक छ यहाँ। त्यहाँनिर अर्कै छ, यो पिच रोड अनि यो ग्रेभल रोड जस्तो न, त्यो ग्रेभल रोड अनि यो चाहिँ पिच रोड जस्तो। डाँडाको कलर नै फरक छ। सो गाइस यो घाँसहरू हेर्नु त पुरा गुडियाको बाल जस्तो छ। यसलाई चाहिँ पहिला रानीको चुल्ठो भन्थ्यो अरे हो दिदी। दिदीले यहाँ चाहिँ आज मजा आइरहेछ, दिदी र दाइले एकदम गाइड गर्दै हुनुहुन्छ मलाई। अनि यो चाहिँ रानीको चुल्ठो यस्तो छ कि यो मसिनो खालेको, तर यहाँ चाहिँ हामी हिँड्ने बाटोमा खासै छैन। यता पानीको डाँडामा हेर्न सक्छु, यो पुरै यो यस्तो दामी छ गाइस। अन्त त ग्याङ आधा अगाडि गइसके, आधा पछाडि छन्, दिदी र म चाहिँ हिँड्दैछौँ त्यहाँ। तिनीहरू देखा छैनन्, अगाडिको पनि देखा छैनन्। सो गाइस हेर्न सक्नुहुन्छ यस्तो टप डाँडामा पनि होमस्टे बनाएर रहेछन्। यहाँ चाहिँ आफै ब्ल्याङ्केटहरू लिएर आएर जो पनि बस्न पायो, जो पनि सुत्न पायो। यस्तो बबाल घर रहेछ ट्रेकिङहरू आउनेलाई चाहिँ। त्यही हो, म रिकमेन्ड गर्छु कि ब्ल्याङ्केट स्ल्याङ्केट जे जे हुन्छ आफ्नो खानेकुरा लिएर यहाँ राति बस्नलाई पनि आउन सक्नुहुन्छ साथीहरू। हामी चाहिँ ऊ त्यो माथि टप डाँडादेखि आएँ मैले चाहिँ यहाँ। अब एकछिन यहाँ रेस्ट गर्छौँ, त पकाएर खाएर रहेछन्। अनि हामी चाहिँ भित्र रुम हेर्न जाऊँ त कस्तो रहेछ।
गाई बस्ने माथि बस्ने
हँ, ए यो गाई बस्नलाई हो त, सही बनाइदियो नि भित्र। ए कति लामो लामो है रुमहरू त, मान्छे बस्ने कहाँ माथि हो, यसको माथि छ। यो गाईहरू बस्नलाई रहेछ, खै जाऊँ न हेर्न। पुरै ढुङ्गै ढुङ्गाको बनाएर रहेछन् यो चाहिँ सबै। ल गाइस अगाडिदेखि एउटा मात्रै घर देखिएको थियो, यहाँ हेर्नु त पुरै यता पनि रहेछ। हँ
गाई बस्ने हो।
त्यही त राम्रो हो नि त बिचरा जनावरहरूलाई होइन। यहाँ त कोही पनि आन्न, गाईहरू आएर आफै बस्ने रहेछन्। यस्तो दामी छ हेर्नु न, वाउ यार।
आमा छोरा घर गरे प्रवेश अब।
ए रुम राम्रो रहेछ नि ब्रो, हेर न यति लामो लामो रुम। आम्बो फ्ल्यास हाल त, फ्ल्यास हाल।
अच्छा किन बोल्ने फ्लेस रुम यस्तो छ तर यहाँ आफ्नो आफ्नो बिस्तार लिएर आउनु नि त।
तर लास्टै लामो लामो रहेछ रुमहरू होइन, दामी छ यार।
यता नि त।
ल त्यसलाई म एकछिन कपडा चेन्ज गर्छु नि।
सो गाइस हेर्नु यसलाई
कहाँ छ धारा?
धारै भेटेछैन जलजलामा आएर,
होइन कि मेरो आँखामा त्यसमा ए
जलजलामा आएर धारा भेटेनन्। टक्क मुख सोध धरे
लास्टै चिसो छ यार पानी।
आएर
गाइस फाइनली हामी चाहिँ रेडी पनि भइसक्यौँ, हातमुख धोएर पुरा फ्रेस भयौँ। अनि अब चाहिँ पूजा गर्न जाँदैछौँ। अनि यो भेटी चाहिँ मलाई घरदेखि पठाइदिनु भएको थियो दिलुले, दाइले अनि मम्मी, बोही, भाउजूहरूले। सो म यो चाहिँ अब यहाँ चढाउन जान लाग्छु। तपाईँहरूको भेटी चाहिँ चढाएँ है मैले, अनि प्लस आफ्नो भेटी पनि चढाउँछु। सो let's go the पूजा गर्न गाइस।
छोरा पूजा गरेको अब ढोक गरिदिएर छोरा पनि जिउ गरेको अरे। नमस्ते गरिदियो।
नमस्ते। सो हाम्रो पूजा चाहिँ अलमोस्ट डन भयो साथीहरू।
यो फेरि रानी बुजु हो।
बुढा पनि पूजा गर्न गए। उताको मन्दिरमा चाहिँ हामी सबै तिनजनै सँगै गयौँ। यता चाहिँ बुढाले गर्दैछन्, यहाँ चाहिँ रानी बजू रहेछन्, यहाँ पूजा गर्दै हुनुहुन्छ बुढाले। मागेको सोचेको सब पुगोस्। ध्वजाहरू यस्तरी चढाउँदो रहेछन् यहाँ चाहिँ। हामीले त ध्वजा लिएनौँ तर पनि। सो हामीले पूजा भ्याइसक्यौँ साथीहरू। कस्तो पिसफुल हुँदैछ यो ठाउँमा आएर। अनि अब चाहिँ हामी माथितिर जान्छौँ होला। हामी चाहिँ बिहान केही पनि नखाएर आएको थियौँ। सो दाइ दिदीहरूले सब खानेकुरा टन्नै बोकेर लिनुभएको रहेछ यहीँ। अनि अब चाहिँ हामी खाना तारबारमा छौँ। दाइले पोटली खोलेर निकाल्दै हुनुहुन्छ आफ्नो खानेकुराहरू।
बाउ छोरा यहाँ बसेछन्। अब कति धेरै लिनु रहेछ त्यही त। अनि दिदी पनि आउनुभयो। अब चाहिँ हामी यहाँ बसेर खान्छौँ।
होइन
केही बुझिन्न बोलेको। दाइपुटीले चाहिँ मिठो भयो अरे, मिठो काले। अब चाहिँ हामी यहाँ यसरी बसेर पार्टी खाँदैछौँ साथीहरू। नास्ता दिदीको नाच आएको। गाइस हाम्रो चाहिँ नास्ता पानी सब भइसक्यो। अब यहाँ तल एउटा गुफा छ अरे, हामी त्यही हेर्न जाँदैछौँ।
गयो म त।
अनि दाइ चाहिँ अगाडि गइसक्नुभयो, दिदी चाहिँ नजाने रे दिदी
म त नजाने, अल्छी लागेछ।
दिदीलाई अल्छी लाग्छ अरे। सो हामी चाहिँ जान्छौँ गाइस, let's go. गुफा कस्तो छ अनि अब त्यो हेर्न।
यो आमा छोरो लाग्यो बाटोतिर टु टु गर्दै। हेर्नु गाई, यहाँ मन्दिर छ जलजलाको, यस्तो राम्रो गाई। यहाँ पहिला अब वैशाखतिर पुरै घाँसहरू हरियो हुन्छ, पुरै डाँडा हरियो हुन्छ, अनि फुलहरू हुन्छ नि सानो सानो फुलहरू, क्या दामी फुल छ यो फुल छ नि गाइस। यो झार, यो चाहिँ सानो सानो गुराँस पर्पल कलरको। अरे यहाँ पनि पुरै त्यो फुल छ नि, यो डाँडाभरि कि हरियो अनि त्यो रातो सानो सानो फुल हुन्छ नि।
यहाँ चाहिँ पर्पल र व्हाइट दुईटा कलरको फुल छ अरे।
ल गाइस हेर्नु हाम्रो यो सानो पुल जलजलाको फुच्चे पुल। छोरा चाहिँ लाग्यो पुलतिर
आमा चाहिँ फेरि भिडियो बनाउँदैछ।
बब्बाल
गाइस हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। अन्त ऊ हेर्न सक्नुहुन्छ जङ्गलहरूको बाटोबाट जाँदैछौँ अहिले चाहिँ। मेबी हामीले गुफा जाने डिसिजन चाहिँ रङ लिउँ जस्तो फिल पनि भइरहेछ कता कता। के कसो बुढा? अन्त चल्दैको साथीहरू।
बाबु कति।
अनि बाटो अप्ठ्यारो रहेछ त्यहाँ, यस्तो रहेछ बाटो।
सो गाइस यो हो गुफा, काफी ठुलो गुफा छ। पारी यो जलजलाको, यो जलजला गुफा, जलजलाको गुफा यस्तो रहेछ गुफा। जाम जाने त भित्र। यसले अमन हिँड्दै हिँड्दा हिँड्दा जानु जानु बस बाबु यहाँ परमा जानु त सुत्ता जा, त्यो पहिला जा।
बाबुसँग जाने त नि मोबाइलको लाइट बाला हुने 5-10 रुपियाँ छ भने चलाउँदा त्यहाँ 1 रुपियाँ छैन, 100 रुपियाँ छैन।
छैन खुल्ला, छैन रहेछ।
मैले भर्खरै ल्याएको
हो र? कहाँबाट लिनुभयो तपाईँले?
म 5-5को बनाएर ल्याएको थिएँ कि म तल थियो नि ध्वजा ध्वजाहरू त्यहाँ बनाएँ।
ए हुन्छ, भाउजूले बनाउनु भएको रहेछ यस्तो।
ए 5 रुपियाँ चलाउन।
ल इच्छा यहाँ भाका गरेर पुग्छ नि, थाहा छ नि, त्यो बाहिर रहेछ बोर्डमा।
हो र?
के हो यहाँ गुफाको नाम?
यो 12 भाइ 22 बहिनी। सो गाइस अब गुफा प्रवेश सक्यो।
दर्शन गर्ने त्यो भित्रै त हो।
गुफा हेरौँ, गुफा यस्तो छ गुफाभित्र।
आउनुभयो भाउजू?
साथीहरू हामी चाहिँ यो 12 भाइ
22 बहिनी
बहिनी गुफा आएर
आया
यस्तो यस्तो रहेछ गुफाभित्र। बिस्तारै आउनु।
मेरो अवस्था
तिमी अगाडि गएर भिडियो बनाऊ ल। अन्त
यहाँ छ गुफा, जय हो भगवान्।
ल्याइयो साँच्ची?
के
ओइ घन्टी बज्यो यार।
छिटो आउनु हौ,
ए यति हो?
भित्र पनि छ, सानो छ भित्र जानु मिल्दैन।
हो र
सानो छ भित्र, थाहा नि यतिकै भयो। ऊ माथि पारी मन्दिर छ,
भाउजू यति रहेछ।
यति नै रहेछ क्या भित्र मन्दिर छ, त्यहाँ चढाउन भेटी।
के रहेछ नि चढाउनु त भेटी चढाउनु। भगवान् हाम्रो रक्षा गर्नुहोस्।
अलि भित्र चढाउनु न,
भित्र जानु
डर जान्छ कि यहाँ
गाइस, म यहाँ छु।
गुफाभित्र नि।
जा।
ल अहिले चाहिँ नानीको पालो।
हो नि।
ल यस्तो छ।
जय हो भगवान् गुफा। अब यहाँ त झन् स्याम आँखा जस्तो नि रहेछ ल, ढोकरे आँखाले।
उहाँ हेर्नु पुरै मन्दिरै छ कि मूर्ति नै छ।
कहाँ?
ऊ त्यो माथि हेर्नु न, यस्तो
ऊ माथि।
ए यहीँतिर नि।
अनि ढुङ्गे ढुङ्गाको मूर्ति नै बनेछ हो।
त यो
चलो
भगवानको शक्ति त छ के। खै जाऊँ, म अगाडि जान्छु, अब डर लाग्छ कि।
ल बिस्तारै बिस्तारै। गुफा लामो रहेछ नि, लामो त लामै रहेछ।
शिव पार्वती गुफा छ नि माथि, भोलि जान्न छ नि त।
म त गएको छैन दिदी त्यहाँ।
त्यति जान्नु छैन? अरे जान्नु भएको छैन अरे, छि गएको छैन हौ
जानु भएको छैन भाइ। ए सो गाइस यो हो 12 भाइ 22 बहिनी गुफा। हेर्न यार पढेको यो गुफा हेरेर सिधै अब लाग्यो हामी घरतिर। अब
घरतिर होइन, माथि मन्दिर छ, मन्दिर पछि कति छ कति जाने अझै डाँडै काटेर।
घरतिर के अझै पनि। अनि 6 घन्टाको ट्रेकिङ
यस्तो छ बाटो। पुरै मन्दिर घुम्ने हो।
अब त बाटो बाटैमा हो कि
यो त हाम्रो जेठासँग बिल्कुल भोटे जस्तो देख्ने हुन्छ। जेठा त भोटे जस्तो देख्नुहुन्न र टोपी ल्याएर।
बाट फर्किन लागेको गाइस। गुफा पनि के भयो बुढा? त्यहाँ मेरो बुढो सुतिसके।
सेम यस्तै गर्नु मन लाग्छ मलाई पनि।
हेर्नु गाइस, बुढा बुढा घाँसमा मूर्ति बनिसक्यो। ओइ ल मेरो बुढा बेहोस भयो गाइस। बुढाले के भयो? ओइ ढले के भयो के? ओए ओए
हेलो गाइस, यो चाहिँ सात्ताले
राक्षसको रगत बग्याएको पानी खाँदै हुनुहुन्छ भाउजूले। खानु त आनन्द लट्टीले
ल
काटिन्छ यार, पानी खाने बेला त हातै काटिन्छ।
लास्ट चिज छ कि नि। यो भीमको बच्चाले मऱ्यो भाउजूलाई डराउने दिदी यस्तो दुख्रियौँ हामी। हस्कले मलाई पलाएन नि। अब त यहाँ पुलको छेउमा पुगेको छौँ हामी, डराउनु जता भाग्ने हो भाग। के अरे हामी चाहिँ गुफादेखि आइसक्यौँ। दिदीको यहाँ निद्रा पनि पुग्यो अरे। अब चाहिँ माथि बुक्की लाग्छ भनेर सेन्टो फ्रुट बाँड्दै हिँड्नुहुन्छ। अनि ऊ आरब र दाई अगाडि
हिँड्दै दिदी छिटो अब फेरि। अनि हिँड्नु भन्दा मान्नु लास्ट हिँड्नुहुन्छ र अब।
बुढाले चाहिँ डराउनु दिएको थिएछ भाउजूलाई। अब चाहिँ हामी फेरि जुन टपबाट आयौँ त्यही टपतिर लाग्छौँ। अनि बिचमा फेरि अझै 2-3 वटा मन्दिर छ अरे, त्यो पनि दर्शन गर्छौँ। यहाँको चाहिँ हामीले गरिसक्यौँ। अनि सो अब let's go guys, फेरि ब्याक टु जहाँदेखि आयौँ त्यहीँ। छोरा आइसक्यो बाउ हुने। छ्याङ्गो रे छ्याङ्गो नाराब, तिम्रो घोडा हेर, घोडा भेटायौ नि। पारी घोडा हेर्दै थियौ त, यहाँ घोडा भेटायो। Here is your बाउ घोडा, your बाउ is the घोडा। सो यो रहेछ पहिला पहिला मेलाहरू लाग्छ। ए यो हो नि दिदी, हो यो अरे होटल गर्नेहरू।
यहाँ मेरो ठुलो
यता चाहिँ मेला लाग्ने बेला यो पुरै ग्राउन्डभरि होटेल अनि टेन्ट लगाएर बस्नु भन्छ अरे, मान्छेहरू आउनुहुँदैछ। अनि चाहिँ सबै होटल गर्ने ठाउँ।
सानो अर्को घर सानो होला।
कति धेरै होटल रहेछ नि त नि दिदी,
मेला चल्दिन्छन् मान्छे।
कति धेरै रहेछ त्यो उतैसम्म। त्यो माथि के हो त दिदी, तिनवटा चाहिँ देखिरहेको। ऊ त्यहाँ यता, ऊ त्यहाँ पारे।
के बनाएको
अन्त मन्दिर त्यहाँ पनि पाउँछ एउटा
ओहो गुराँसको फुल। पहिला पहिला होटल लिनु बेला हाम्रो दिदीले जवानीको जोसमा यहाँ होटल लिनुहुन्थ्यो अरे। हुन त अहिले पनि जवान हुनुहुन्छ, तर अहिले चाहिँ गएको छैन दिदी, अझै जवान हुनुहुन्छ हजुर त, स्टिल यङ। त्यो चाहिँ अहिले नानीले गर्दाखेरि मात्रै हो लिनु नपाएको, नत्र यसमा चाहिँ दिदीले लिनुहुन्थ्यो अरे होटल। अनि त्यहाँ लभ बर्ड्सहरूको के माया पलायो अहिले चाहिँ। ओहो बराइ हजुर हजुर नाटक
यो माया माया यो तपाईँले बोकाउनु चाल हो।
अझ हेर नभट्काइदियो तिम्रो, त्यो जहिले उल्टै चल्छ नि तिम्रो दिमागमा। हजुर त्यहाँ पनि हेर्नु न मन्दिर, अरे ओहो औँला सरी, त्यहाँ पनि मन्दिर पनि बनाइसकेका रहेछन्, लाली गुराँस फुल्या रहेछ। फेरि माथि चढ्नुपर्छ होइन?
तलतिर हुन्छ।
के भन्नु अरे नाटक होइन, यता भिडियो देखा भने त लास्टमा पोस्ट दिएको किन त नौटङ्की छ?
I am from South Africa.
हाँ ओ साउथ अफ्रिका होइन।
I am from South Africa. Oh, this is Jaljala. Oh, that is a very good place. Yeah.
I love it.
What is this? This is a horse.
This is a Mondir.
No, this is his horse.
Yes, Harsini, your wifey. So एउटा थान यहाँ पनि रहेछ, अर्को यता, अनि ऊ त्यो माथि टुप्पामा देखिरहेको भ्यू टावर रहेछ। अनि हामी हिँड्दैछौँ है साथीहरू। हेर्नुहोस् गाइस, मेन टुरिस्टलाई यिनीहरू चाहिँ थवाङदेखि यहाँ घुम्न आएछन्। दुईटा टुरिस्ट झोला बोकेर। नानी हाई भन, हाई हाई दोस्ती, दोस्त हाई। यो चाहिँ ठुलो ट्रेकर ट्रेकिङमा आएको। अझ बाटो पनि हेर्नु न, ट्रेकको बाटो बाटो हिँडेछन् कि। हामी यता यताबाट हिँड्दैछौँ, अनि दुईटा ट्रेकर चाहिँ त्यहाँबाट हिँड्दैछन्। आरब चाहिँ उसको मामासँग अगाडि आइसकेको थियो। यहाँ पुरा खुसी भएर घोडा देखाउँछ। आरब के भयो? खै खै घोडा खै कहाँ घोडा?
ल गाइस, हामी अब थवा यहाँबाट जलजलाबाट जान लाग्यौँ। यस्तो दामी भ्यू थियो जलजलाको। हाम्रो टोली त बाटै बाटो लाग्यो अब। कोही नानी हिँडिरहेको, कोही नानी बोकिरहेको। ओ पारि फेरि हिमाल, माछापुच्छे हिमाल रहेछ। यसो दामी कटेज है, कटेज
यहाँ आएर बस्नुपर्छ।
कटेज रहेछ त पुरै। हो।
बास बस्नु यहाँ आउनुपर्ने
अनि ल साथीहरू आउनु यसो जलजलामा नयाँ कटेज बनेछ,
यहाँ सुत्न आउनुपर्छ नि कान्छा।
हेर्नु। म्याट्रेसको व्यवस्था पनि रहेछ,
पकाउने चिज।
सिसा रहेछ त्यहाँ अहिले फेरि हेर्नु
सिसा सिसा यस्तो राम्रो व्यवस्था रहेछ यहाँ। जलजलामा यस्तो टोयलेट, यस्तो राम्रो टोयलेट, यस्तो राम्रो घर रहेछ। एउटा चारवटा कटेज छ, दामी छ सुत्नलाई। अहिलेसम्म लक लगाएको छ यस्तोमा। यता पनि हिमाल, उता हिमाल, जलजला पारी। यो फुल मेरो बुढीको लागि, यो फुल मेरो बुढीको लागि। बुढी बुढी एलएफसी
ठिक ठिक नजाऊ।
I love you. Wow.
तिन थरी फुल नि फेरि,
1 2 3 4 होइन हौ बुढो, यो र यो त एउटै कलर हो।
चार कुन?
यो अनि यो अनि यो एउटै कलर हो, यो र यो डिफ्रेन्ट कलर हो।
ओके,
यो फिक्का पिङ्क छ, यो डार्क पिङ्क छ, रेड।
यो फिक्का रेड, डार्क रेड,
अनि व्हाइटवाला पाएन मैले, व्हाइट पनि थियो कि।
व्हाइट पाइन।
Thank you. एउटै गुराँसमा हेर्नुहोस् 5वटा, कस्तो दामी है। यो चाहिँ रेड कलरको।
हामी पाँच भाइ, यो मैले टिपेको पाँच भाइ।
यस
यो जेठदाई, राम, श्याम, गोपाल, म।
ए अँ नि 5 भाइ हो यार, ठ्याक्कै यिनीहरू 5 भाइ छ, 5 भाइको फुलवा रहेछ। यता चाहिँ टिकटक बन्दैछ। चट गिन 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 किन गिन नाच पुतले। सो हामीले चाहिँ त्यस्तो धेरै फुलहरू त टिपेन, वेस्ट हुन्छ भनेर अलिअलि मात्र टिपेको। यो चाहिँ पिङ्क कलरको, पिङ्क पिङ्की पिङ्की। ल दिदी हुन्छ।
हेर्नु यसो जलजलाको बाटो यस्तो छ है माथि डाँडामा। हामी चाहिँ अब फर्किन लाग्यौँ। यस्तो जङ्गल छ है यहाँ त, रातिदेखि अन्त डर लाग्छ होला हौ यस्तो डाँडामा।
गाना हुन्छ खानु होला एक लात्ती रे।
ल यहाँ अब दौरी बाटो सुरु भयो, अब दौरी सुरु भयो अब।
जवाब दे के दिखा, ओए जवाब दे के दिखा।
भारी भयो मलाई झोलाले, भारी भयो मलाई झोलाले, तेरो गाना बगायो खोलाले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
पछि भोक पनि लाग्छ, भोक पनि लाग्छ, भेडा आएका छैन खोला कहाँ छ।
ठिकै बाटो बाटो। ए बुढी यहाँ बाउ बोकेर हालत भइसक्यो
बुढीको हालत खराब भयो गाइस, सिकन आइरहन्छ,
हाम्रो गाइजहरू।
आउँदै हुनुहुन्छ।
नानी कस्तो हिँडेको नानी त, नानी तक्डा हिँडेर रहेछ, जाँदैन एक्लै आउँदैन एक्लै।
केही मान्यता होला र त बनाएको
यो हो लभको सिम्बल रे, लभको सिम्बल। ए हाम्रो दिदीले बनाइदिनुहुन्छ अब।
कपाल सबै नामको बनाइदिइ भइगयो त।
यस्तो गरेर हाल्ने ढुङ्गा खेर ल्याऊ।
कहाँबाट काम गर्नु भयो दिदी? कहाँबाट काम गर्नु भयो त? बास भयो, अब यो त माथि घोप्टिन्छ क्या।
सिमसिमे पानीमा र बाजो खेतमा पनि गएको थियौँ। अनि तर यति बेसरी गएको थिएँ कि त्यो आवाज जहाँसम्म के लगाइरहेको थियो त्यो ठाउँमा म मात्र थिएँ कि गएको थिएँ कि यति बेसरी गएको थिएँ। मन्दिरमा जलजला मन्दिरमा छिटो मन्दिरमा छिटो अगाडिको
मन्दिरमा नमस्ते।
यो तीन थरी गुराँस, रातो, सेतो र पिङ्क।
यहाँ चाहिँ सानो नानीलाई बोकेर लिँदै हुनुहुन्छ। बाउजूको हिँड्दा हिँड्दा हालत टाइट भइसकेपछि बर्कीले कान्छा दाइले बोकेर यसरी हिँडाल्नु भएको छ। यहाँदेखि पनि होइन रे, माथिदेखि लिएर आउनु भएको छ। हिँड्नु। माया त यस्तो होस् लै लै, माया त यस्तो होस्। म स्कुल जान्न भन्नु न भाउजू। मम्मी मम्मी म स्कुल जान्न।
हल्का उहाँ माथि बोक्यो नि, म बोकाएर अलिकति एकछिन त्यति मात्र कटाइदियो भनेको थिएँ, जाँदै नजाएर यहीँसम्म ल्याइदिएँ कि।
यता हो नि त माया भनेको।
गुराँस चोर्ने हो यो मान्छे, बुट्टाभरि गुराँस, यस्तो लाली गुराँस टिपेर यस्तो माछ झोलामा। गुराँस चोर्ने बाटोमा होइन, गुराँस लाली गुराँस फुलेको।
बाटो यस्तो ओह्रालो रहेछ नि गाइज, हे भगवान्। हिँड्दा हिँड्दा हामी लगभग अब 3 घन्टा भइसक्यो। किन अघि जाँदा हामी अर्को बाटोदेखि गएको थियौँ, प्लस गाडीमा पनि गएको थियौँ। अहिले चाहिँ जलजलादेखि नै हिँडेर फर्क्यौँ। सो कसम से अहिले त मेरो खुट्टा पुरा कर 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 काम्दैछ, यहाँ यस्तो भएको छ, लट्ठी टेकेर हिँड्दैछु स्टिल। अन्त यस्तो छ नि यहाँ पनि हालत।
माथि डाँडाबाट झरेर यी आइपुग्यौँ फेदमा।
भिडियोमा त
अब यो हो झुलुङ्गे पुल, थाबाङको झुलुङ्गे पुल, एकदम फेमस झुलुङ्गे पुलहरू यो। ओ नानी बाबुहरू पारी गइसक्यो है, आमा छोरा हिँड्दैछन्, दिदी दाइ भाउजूहरू। अनि I'm here guys, म चाहिँ यता है गाइस, म पनि छु। ल साथीहरू पुग्यौँ अब कहाँ, थाबाङ खोला, थाबाङ खोला पुल हेर्नुहोस् गाइस, बिस्तारै
डर लाग्दो रहेछ।
हालिन्छ नि भयो।
हालत खराब भयो।
ए यस्तो छ उत्तिस त, उत्तिसको रुख यहाँ, उत्तिसको रुखै पुरै यो यस्तो छ खोला।
सो गाइस फाइनली हामी चाहिँ बल्ल तल्ल घर पुग्यौँ। अहिले चाहिँ पुरै ब्याट्री डाउन भयो। होप तपाईँले हाम्रो जलजलाको ट्रिप चाहिँ इन्जोय गर्नुभयो होला। यहाँ चाहिँ बाउ छोरा यसरी हिँडिरहेछन्। सो अहिलेलाई चाहिँ यो भ्लग एन्ड गरेँ। Bye bye guys, bye bye bye.